हर मान्छेको जीवनमा एउटा कथा हुन्छ, हर मान्छेको जीवनमा एउटा व्यथा हुन्छ। एउटा भनाइ छ नि, शिर नभएको खोला र पीर नभएको मानिस यो संसारमा कहीँ र कतै पाइँदैन। हर मान्छेसँग केही न केही गुनासाहरू, केही न केही पीडाहरू, केही न केही चोटहरू, केही न केही दुःखहरू अवश्य हुन्छन्। तर जीवनमा सधैँ त्यही अवस्था रहँदैन। आज दुःख पाएका छौँ भने जीवनभरि दुःख हुन्छ भन्ने होइन। यदि तपाईले आफ्नो कर्मलाई विशेष रूपमा ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईको आजको बिग्रेको दिन भोलि सप्रन समय लाग्दैन। त्यसैले आफ्नो कर्ममा विश्वास राख्नुहोस्। आज म तपाईलाई एउटा कथा सुनाउने छु। यो कथाले तपाईको जीवन परिवर्तन अवश्य गर्नेछ। मलाई विश्वास छ, पूरा भिडियो हेरेर तपाईले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। एक सहरमा एक धनी व्यक्ति थिए। उनीसँग यति धेरै सम्पत्ति थियो कि उनले भनेको जस्तो जीवन जिउनको लागि कुनै अभाव थिएन। अथाह सम्पत्तिको धनी। उनले जीवनमा कहिल्यै सोचेका थिएनन् कि मेरो जीवनमा कुनै दिन दुःखको छाया पर्नेछ, दुःख पाउनेछु मैले, मेरो जीवन अप्ठ्यारो स्थितिमा जानेछ, त्यो कहिल्यै सोचेका थिएनन्। समय बित्दै गयो। समय बित्दै गइसके पछाडि एक दिन त्यो अवस्था आयो, व्यापारमा घाटा भयो। जुन बिजनेस गरेका थिए त्यो बिजनेसमा धेरै नै घाटा भएर उनको घर, जग्गा, जमिन, सारा सम्पत्ति सकियो। उनी रोडमा आए। उनी झल्यास भए, मेरो जीवन कस्तो थियो तर आज कुन अवस्थामा म आउनु पर्यो, मैले कसरी जीवनलाई व्यतीत गराउने, मेरा आफन्तहरूले के भन्लान्, मलाई चिन्ने मानिसहरूले के भन्लान्, मेरो जीवन त व्यर्थ भयो, अब म पहिलाको जस्तो कसरी हुन सक्छु, यस्तो जीवनलाई लिएर बाँच्नुभन्दा बरु मर्नु बेस भनेर एक दिन मर्नको लागि त्यो सहरबाट ऊ हिँड्छ। हिँड्दै जाने क्रममा एउटा ठुलो पहाडको टुप्पोमा पुगेर ऊ त्यहाँबाट हाम फाल्नको लागि तयार हुन्छ। त्यति बेला एउटा महात्माले देख्छन्। महात्मा नजिक आएर त्यो व्यक्तिलाई सोध्छन्, बाबु तिमी किन मर्न चाहन्छौ? यति सुन्दर जीवन किन त्याग्न चाहन्छौ? त्यति बेला त्यो व्यक्तिले महात्मालाई सबै कुरा भने, भगवान मेरो जीवन कस्तो थियो तर आज कस्तो अवस्थामा आइपुगे। म सबैको हाइहाइमा थिएँ, सबैले मलाई माया गर्थे, मसँग अथाह सम्पत्ति थियो, तर आज यो अवस्था आयो, म गरिब भएँ, मसँग अब केही छैन, मेरो परिवार कसरी पाल्ने, मेरा आफन्तहरूले मलाई के भन्लान्, मेरो जीवन कुन अवस्थामा आएर मोडियो, यस्तो जीवन बाँच्नुभन्दा बरु मर्नु बेस। त्यति बेला महात्माले सम्झाउँदै भन्छन्, बाबु मर्नु न बाँच्नु तिम्रो अधिकारको कुरा हो, म तिमीलाई केही भन्न सक्दिनँ। महात्माले त्यस व्यक्तिलाई भन्छन्, बाबु तिमी एउटा प्रश्नको जवाफ देऊ। त्यस व्यक्तिले भन्छन्, हुन्छ भन्नुहोस्, सोध्नुहोस्। त्यति बेला महात्माले भन्छन्, पैसाले तिमीलाई कमाएको हो कि तिमीले पैसा कमाएको हो? त्यति बेला त्यस व्यक्तिले भन्छन्, मैले पैसा कमाएको हो। आज तिमी गरिब छौ, केही समय अगाडि तिमी धनी थियौ, त्योभन्दा अगाडि के थियो? म गरिब थिएँ। त्यसपछि तिमीले धन सम्पत्ति कमायौ र फेरि आज सबै गयो, तिमी गरिब भयौ। बीचमा जति तिमीले सम्पत्ति कमायो, कसको कारणले कमायौ? तिम्रो आफ्नो स्वयंको कारणले कमायौ, तिम्रो मेहनतले कमायौ, तिम्रो दुःखले कमायौ, तिम्रो परिश्रमले कमायौ, तिम्रो धैर्यताले कमायौ र आज गुम्यो। यदि तिमीले पहिलाको जस्तै दुःख गर्यौ, मेहनत गर्यौ, परिश्रम गर्यौ भने आज तिमी जुन अवस्थामा छौ यो अवस्थाबाट तिमी माथि उठ्न सक्छौ, तिमी फेरि धनी हुन सक्छौ। त्यसैले यस्तो सुन्दर जीवन तिमी किन फाल्न चाहन्छौ? पैसा त मान्छेले कमाउन सक्छ। आज तिमी मरेर जाँदा तिम्रो आफन्तहरू, तिम्रो परिवारहरू कुन अवस्थामा होलान्? तिनका मनले के भन्लान् तिमीलाई? महात्माले यति कुरा भनिसके पछाडि त्यो व्यक्तिले कुरा बुझ्छ, साँच्चै हो त, मैले पैसा कमाएको हो, पैसाले मलाई कमाएको होइन। मैले यदि मेहनत गरेँ भने, मैले यदि दुःख गरेँ भने पैसा म फेरि कमाउन सक्छु। आज म गरिब भएँ भनेर म किन ज्यान फालौँ? आज मेरो यो अवस्था भयो भनेर म किन रोउँ? म मेहनत गर्न सक्छु, मसँग इमान्दारिता छ, मसँग सिप छ, मसँग क्षमता छ भने म किन हरेस खानु? महात्मालाई धन्यवाद दिँदै त्यहाँबाट ऊ आफू बसेको ठाउँमा फर्कन्छ। यति धेरै मेहनत गर्छ, यति धेरै परिश्रम गर्छ, यति धेरै धैर्यताको साथ अगाडि बढ्छ र एक दिन धनी हुँदा जति पैसा थियो त्योभन्दा बढी पैसा कमाउँछ।
यो सानो कथाले बुझाउन खोजेको कुरा कति गम्भीर छ। आज हामी दुःख पायौँ भनेर रुन्छौँ, आज हामी कसैले छोड्यो भनेर रुन्छौँ, आज हामी मेरो जीवनमा मैले केही गर्न सकिनँ भनेर रुन्छौँ। तर के सधैँ यो दिन रहन्छ? अवश्य रहँदैन। तपाईँलाई यो पनि कुरा थाहा छ कि घाम अस्ताएपछि भोलिपल्ट बिहान सूर्योदय हुन्छ। त्यसैले धैर्यताको साथ काम अगाडि बढाउनुहोस्। जीवनमा सानातिना दुःखहरू आउँछन्, त्यो दुःखहरूलाई सामान्य रूपमा लिँदै, साथी बनाउँदै, त्यो दुःखबाट पनि केही सिक्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। यो जीवन त्यत्तिकै नफाल्नुहोस्, जीवनमा केही गरेर अगाडि बढ्नुहोस्। आजको लागि यति नै।
भक्केपाटी चोक हो। लन्चा फन्चा जुन तपाईँ बोर्ड देख्नुभएको छ, यहाँबाट दाहिने भएर हामी 4 किलोमिटर अगाडि बढेपछि बिक्री गर्ने जग्गामा पुग्छौँ। ल हेर्नुहोस् त, हामी बाटोबाट अगाडि लाग्यौँ। हामी भक्केपाटीबाट करिबन 4 किलोमिटर पूर्व आएपछि चाँगुनारायण नगरपालिका वार्ड नम्बर 8 को वडा कार्यालय सुडालमा आइपुग्यौँ। यो सुडालको वडा कार्यालय हो। हामी यदि नगरकोटपट्टिबाट फर्क्यौँ भनेदेखि यहाँबाट 500 मिटर पश्चिम गएपछि हामी शाखा बाटो समातेर जग्गा बिक्रीको जग्गामा पुग्नेछौँ। हामी वडा नम्बर 8बाट करिबन 500 मिटर पश्चिम आयौँ। आएपछि बाटाबाट दायाँ साइडमा हामी यो कच्ची रोड भएर बिक्रीको जग्गामा जान्छौँ। अब हामी त्यतातिर लाग्यौँ। हामी फिल्डमा आइपुग्यौँ। 55 आना हो, यही जमिन बिक्रीमा हो। ल हेर्नुहोस् त, हाइटमा छ, सम्म छ, वासस्थानको लागि योग्य छ, स्वस्थ ठाउँ छ। माथि व्हाइट गुम्बा, नगरकोट जाने बाटो, कमर्सियल एरिया हो। तपाईँ सम्पर्क राख्नुहोस् र जमिनलाई आफ्नो बनाउनुहोस्। ढल पानी बिजुलीको व्यवस्था गर्न लायक ठाउँ छ, तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ।
जुन यो कोटेश्वर चोकबाट चाहिँ अब हामी यो जग्गा भएको ठाउँतर्फ अगाडि बढ्दैछौँ र बाटोको दृश्य तपाईँहरूमाझ राखिरहेको छु। हेर्नुहोस् त, यो भक्तपुरको यो राधे राधे रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ भक्तपुरको राधे राधे जुन गट्टाघर। र यहाँबाट चाहिँ थोरै अगाडि बढिसकेपछि सल्लाहघारी हुँदै चाहिँ हामी यो सूर्यविनायक चोक पुग्दछौँ र यो जुन सूर्यविनायक चोक दृश्य तपाईँहरूले देखिरहनु भएको छ र यहाँबाट केही अगाडि बढिसके पछाडि चाहिँ एउटा जगाती चोक आउँछ साथीहरू। यो जगाती चोकबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ र यो चाहिँ जगाती चोक रहेको छ। यहाँबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ र केही अगाडि बढिसके पछाडि चाहिँ जुन यो मालपोत, भक्तपुरको मालपोत कार्यालय पुग्छौँ। यो मालपोत अगाडि हुँदै चाहिँ हामी यो जग्गा भएको ठाउँतर्फ अगाडि बढ्दछौँ। जुन तपाईँले बाटोको दृश्यहरू देख्न सक्नुहुनेछ, जुन तपाईँले देख्न सक्नुहुन्छ यो लान्चा खुलैचा रहेको छ, जुन तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ जुन हामी यो खरिपाटीतर्फ लाग्छौँ, जुन खरिपाटी यो आर्मीको ट्रेनिङ सेन्टर रहेको छ र यो खरिपाटी यो रहेको छ, यो लप्टन चौतारी रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ लप्टन चौतारी। र यहाँबाट केही अगाडि बढिसके पछाडि चाहिँ यो नयाँ नगरकोट जाने बाटो रहेको छ। यो नयाँ नगरकोट जाने बाटो हुँदै चाहिँ हामी अगाडि बढ्छौँ र यो खरिपाटीबाट बाँसबारी हुँदै जितपुर खुवा पसल हुँदै चाहिँ हामी यो जग्गा भएको ठाउँमा आइपुग्छौँ र यो जितपुर खुवा पसल भएको ठाउँ रहेको छ र यहाँबाट झन्डै 100 मिटर कच्ची बाटो रहेको छ। 100 मिटर कच्ची बाटो भित्र चाहिँ यो जग्गा रहेको छ र फाइनल्ली हामी